सम्पूर्ण अतिथिज्यूहरू र सहभागी सम्पूर्ण साथीहरू, म फेरि पनि पत्रकार महासङ्घको तर्फबाट केन्द्रीय सचिवको हैसियतले यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी प्रेस सेन्टर यो घोराही नगर समितिलाई म धन्यवाद दिन चाहन्छु। आजको यो डिजिटल पत्रकारिता सम्बन्धी 3 दिनसम्म पत्रकारिता तालिमको आयोजना गरेर हाम्रा होनहार पत्रकार साथीहरूलाई र पत्रकारितामा रुचि राख्ने व्यक्तिहरूलाई कसरी यो डिजिटल पत्रकारितामा अझै अब्बल बनाउन सकिन्छ, दक्ष बनाउन सकिन्छ भन्ने सवालमा यहाँहरूले यहाँका एकदमै चर्चित पत्रकार साथीहरूबाट चाहिँ यो प्रशिक्षण दिनको लागि कार्यतालिका बनाउनु भएको रहेछ। म त्यसको लागि फेरि पनि आयोजकलाई धन्यवाद दिन चाहन्छु। र उदय दाईसम्म आउँदासम्म धेरै कुराहरू आइसकेको छ, पत्रकारिताको इतिहासदेखि लिएर अहिलेको नयाँ पुस्ताले कसरी पत्रकारिता गर्नु पर्छ, गर्न सकिन्छ भन्ने सवालमा कुराहरू आएको छ। म धेरै लामो बोल्न चाहन्न। त्यो बारेमा विशेष गरी म पत्रकार महासङ्घको तर्फबाट सबै पत्रकार साथीहरूलाई के अनुरोध हो भने, अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै यति बेला पत्रकारिता गर्न इतिहासमै सबैभन्दा सजिलो छ। हामी कोठामै बसेर सिङ्गो विश्वलाई पत्रकारिताको माध्यमबाट हामीले उजागर गर्न सक्छौँ। त्यसमा भाषा, शैली होइन, कसरी त्यसलाई पस्किने भन्ने कुराहरू फरक हुन सक्छ। तर त्यो सँगसँगै अहिलेको नयाँ प्रविधिमा चुनौती पनि त्यस्तै छ। विभिन्न कानुनी समस्याहरू छन्, जटिलताहरू छन्। कसरी आफूले डिजिटल पत्रकारितालाई अङ्गीकार गरिरहँदाखेरि साँच्चै पत्रकारिताको आयामहरूलाई कसरी आफूले अनुसरण गर्ने र समाजमा त्यसलाई कसरी सम्प्रेषण गर्ने भन्ने कुरा नै यति बेलाको सबैभन्दा हामीले सिक्नुपर्ने कुरा हो। तसर्थ कतिपय समयमा डिजिटल पत्रकारिता हामीले गरिरहँदाखेरि कतिपय पत्रकार साथीहरू, कतिपय व्यक्तिहरूले पनि समस्याहरू झेल्नु परिरहेको छ र त्यो समस्याहरूलाई निराकरण गर्ने सवालमा पत्रकार महासङ्घले विभिन्न चरणमा आन्दोलनहरू समेत गरेको अवस्था छ। त्यो मानेमा आज जति पनि यहाँ पत्रकारिता सिक्छु, पत्रकारितामै केही गर्छु भनेर आउनुभएको छ, सबै साथीहरूलाई अलि राम्रो तरिकाले पत्रकारिता गर्ने सवालमा सिक्नुहोस्। नजानेको कुराहरू हामीसँग पनि सोध्न सक्नुहुन्छ र वास्तवमै पत्रकारितामा पनि A1 पत्रकार कसरी बन्ने भन्ने सवालमा अघि साथीहरूले भने जस्तै भित्रबाट त्यो हुटुटी भयो भने भोलिका दिनहरूमा तपाईँले मलाई पनि उछिन्न सक्नुहुन्छ, उछिन्नुपर्छ र त्यो राम्रो काम गरेर मात्रै सम्भव छ। जे पाए उही होइन, म पत्रकार बन्ने नाममा मान्छेको चरित्र हत्या गर्ने, समाजलाई चाहिँ एकदमै विग्रहमा लैजाने र समाजमा जातीय दङ्गादेखि लिएर धार्मिक दङ्गा, अन्य विभिन्न कुराहरू अराजकता फैलाउने सवालमा सबैभन्दा पहिला हामी सचेत हुनुपर्छ। त्यस्तो पत्रकारिताले अन्ततोगत्वा त्यो पत्रकारिता गर्ने व्यक्तिलाई भड्खालोमा नै जगाउँछ। यद्यपि हामी पत्रकार महासङ्घको तर्फबाट लेखेकै आधारमा, कसैले केही लेखेकै आधारमा, कसैले केही बोलेकै आधारमा कसैले केही गर्न पाइँदैन भनेर हामीले भनिरहेका छौँ। भोलि तपाईँहरूलाई केही समस्या पर्यो भने त्यसलाई निराकरण गर्ने, आन्दोलन गर्ने, त्यसलाई सहजीकरण गर्ने पत्रकार महासङ्घले नै हो। त्यो मानेमा पत्रकार महासङ्घको केन्द्रीय सचिवको हैसियतले म आफूले पनि अब के कसरी चाहिँ यहाँलाई पर्ने समस्याहरूलाई निराकरण गर्ने सवालमा मैले आफूले भूमिका निर्वाह गर्नेछु। म यो सवालमा यति भन्न चाहन्छु, जहाँसम्म पत्रकारिताको सवाल छ, तपाईँहरू त अब एक किसिमले धेरै भाग्यमानी पुस्ता हुनुहुन्छ। अघि साथीहरूले भन्नुभयो, हिजोका दिनहरूमा जति बेला नेपालमा पत्रकारिता सुरु भयो त्यति बेला अघि उदय दाईले भने जस्तो एउटा अक्षर अक्षर जोडेर चाहिँ पत्रकारिता गर्नुपर्ने अवस्था थियो। हिजोका दिनहरूमा बाँसलाई चाहिँ नि ट्याक्क यसरी ताछेर विभिन्न मसेहरूमा, अझ कतिपय त यो मसेको पनि पहिला पहिला त चाहिँ उत्पादन सुरु भएर रहेनछ, यो कालो हुन्छ नि त्यो के अरे अब के भनौँ त्यो तावा सावा भने जस्तो कि हो, त्यस्तोमा चाहिँ नि अब तेल सेल के के गरिकन होइन।
त्यो कालो हुन्छ अनि त्यो बाँस चोपिकन यसरी पनि लेख्ने चाहिँ हाम्रा अग्रजहरूले गरेको हामीलाई सुनाउनुहुन्छ। क्रमशः अब पत्रकारिताको यो बिचमा चाहिँ अब विभिन्न समस्याहरू पनि झेलियो। हिजोका दिनहरूमा पत्रिकाहरूमा सम्पादकीय होला, चाहे जेसुकै होला, एफएमहरूमा होला, सेन्सरसिप पनि लागु हुन्थ्यो राज्यको तर्फबाट। त्यहाँ चाहिँ त्यसको कुनै प्रतिनिधिले हेरिसकेपछि मात्रै पत्रिकाहरू निक्लिने त्यो किसिमको अप्ठ्यारो स्थिति पनि थियो। तर आजको दिनसम्म आउँदाखेरि एकदमै सजिलो भइसकेको छ। अझ हामीले यहाँ डिजिटल पत्रकारिताको कुरा गरिरहेका छौँ। यो डिजिटल पत्रकारिताभित्र पनि अहिले एआई पत्रकारिता सुरु भइसकेको छ र यो एआईको जमानामा त्यो नयाँ प्रविधिभित्र आफूलाई कसरी सक्षम बनाउने, हामीले गरिरहेको पत्रकारितालाई कसरी अझै राम्रो बनाउने भन्ने कुरा चाहिँ सबैले हेक्का राख्न जरुरी छ। जसले यो कुरालाई बुझ्छ त्यसले स्वाभाविक रूपमा राम्रो चाहिँ नाम दाम सम्मान सबै कुरा कमाउँछ। अघि मैले भने कोठाभित्र बसेर पत्रकारिता गर्ने व्यक्तिले पनि आज महिनामा 3-4 लाख पनि कमाउन सक्छ के एक्लैले। कसैसँग चाहिँ यो कसैकोमा काम गर्न जरुरी छैन, कसैको चाहिँ नि यसले मलाई यस्तो तलब देला र मैले मेरो पत्रकारिता अथवा मेरो चाहिँ जो गरौँला भन्ने छैन। तर त्यो पत्रकारिताको नयाँ आयामलाई कसरी चाहिँ आफूले अनुसरण गर्ने भन्ने कुराहरू चाहिँ जान्न चाहिँ जरुरी छ, बुझ्न जरुरी छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अघि चाहिँ उदय दाइले चाहिँ हामीले चाहिँ पहिला चाहिँ अब यो 52-53 सालतिर पैसा खाने साने सबै पाएर चाहिँ तालिम पायौँ, ल्यायौँ, त्यसरी पत्रकारिता सुरु भयो। 21-22 जनाले सुरु गरे होइन त, 10 जनाले पत्रकारिता गरिरहेछ भन्नुभयो। तर मैले पत्रकारिता सुरु गर्ने बेलामा पैसा दिन्छु भन्दाखेरि पनि यो तालिम सालिम हुन्न थियो। हेर्नुहोस्, एकदमै निरङ्कुश पुस्ता आइसकेको थियो। अर्थात् आफूले जानेको कुरा अर्कोलाई सिकाउँदाखेरि अब के के न हुन्छ भन्ने टाइपको त्यो आइसकेको थियो क्या। अब म पत्रकार महासङ्घको जिल्लाको अध्यक्ष उहिले भाउ दाङको सचिव जिल्लाको दुई पटक भयो होइन, सल्लाहकार भयो, धेरै भयो। आज पत्रकार महासङ्घको केन्द्रीय सचिव छु। तर यो फोरमबाट तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने आजको दिनसम्म औपचारिक एउटा पनि तालिम मैले ल्याएको छैन क्या। अघि पुरनजीले भन्नुहुन्थ्यो नि त, पत्रकार बन्नको लागि त पहिला त भित्र त हुटुटी हुनु पर्यो नि त। आज 3 दिनमा चाहिँ पत्रकार साथीहरूले केही कुराहरू सिकाउनु होला प्रशिक्षकज्यूहरूले, तर राम्रो पत्रकार कसरी बन्ने भन्ने कुरा स्वयं आफूमा चाहिँ निर्भर हुने कुरा हो, आफूले आफूले निर्धारण गर्ने कुरा हो। भोलि सिङ्गो समाजले, सिङ्गो देशले, सिङ्गो सबैले चाहिँ मान्ने पत्रकार बन्ने कि यो चाहिँ कर्मश यो आउँदै नआए हुन्थ्यो भन्ने पत्रकार बन्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। म पत्रकारिता क्षेत्रमा लागेको धेरै पनि भएको छैन, जम्मा अब यो 20 वर्ष पुरा भएको छ भर्खरै, अर्थात् एक किसिमले मेरो रिटायरमेन्टको अवस्था छ। किनभने 20 वर्षपछि त पेन्सन सेन्सन के के पाइन्छ भन्ने छ नि त, होइन? 20 वर्ष पत्रकारितामा बिताइयो, तर चाहिँ त्यत्तिकै बसेर बिताइएको छैन। पत्रकारितामा पनि समाज रूपान्तरण गर्न सकिन्छ कि भनेर म आएको। हामीले पत्रकार महासङ्घको तर्फबाट धेरै काम गरेका छौँ, तर अझै धेरै गर्नु छ। मैले रिटायरमेन्ट भने नि, अब धेरै छैन, अब 1-2 वर्ष होला पत्रकारिता गर्नु, त्यसपछि अब फरक फिल्ड हुन्छ। तर पत्रकारितालाई कसरी टिकाउने भन्ने सवालमा, भोलि पत्रकार साथीहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सवालमा म किन यही ब्याकग्राउन्डबाट चाहिँ अगाडि बढेका कारण मैले त्यतिखेर पनि आफ्नो तर्फबाट चाहिँ योजना ल्याउने छु। धेरै साथीहरूसँग चाहिँ छलफल भइरहेको छ। अघि यहाँ साथीहरूले भन्नुभयो अहिले समस्या छ। स्वाभाविक रूपमा कोरोनापछि नेपाली पत्रकारिता आजको दिनसम्म इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा छ। कुनै व्यक्तिले कमाइरहेको होला, जसले चाहिँ अहिलेको समयअनुसार आफूलाई चाहिँ अगाडि बढाउन खोजेको छ, त्यसले कमाइ पनि रहेछ। तर समग्रमा भन्नुपर्दा नेपाली पत्रकारिता इतिहासकै सबैभन्दा आर्थिक रूपले चाहिँ समस्याग्रस्त छ। कारण किन समस्याग्रस्त छ भने मुलुकको सिङ्गो अर्थतन्त्र यो समाजलाई चाहिँ वात्तै अगाडि बढाउने किसिमले चाहिँ अगाडि बढ्न सकेको छैन। कोरोना कालपछि विश्वका चाहिँ चाहे त अमेरिका होला, अस्ट्रेलिया होला, चाहे जापान होला, चाहे युरोपका देशहरू होला, चाहे अन्य देशहरू होला, त्यो अप्ठ्यारो अर्थतन्त्रलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कोणबाट उनीहरूले विभिन्न योजनाहरू ल्याए। त्यो योजना आजका दिनसम्म हामीले राम्रो तरिकाले यहाँ चाहिँ नेपालमा लागू गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि नेपाली पत्रकारिता यो बेलामा समस्याग्रस्त छ। आज एकातिर फेरि नयाँ नयाँ यो संचार क्षेत्रमा पनि नयाँ आयाम आएको छ, डिजिटल पत्रकारिताको प्रवेश भएको छ। त्यसले गर्दाखेरि हिजोका दिनहरूमा चाहिँ चाहे पत्रिका होला, चाहे एफएम रेडियोहरू होला, चाहे चाहिँ टेलिभिजन होला, आज चाहिँ तिनी अब पुरानै शैलीबाट अगाडि बढ्न खोजे पनि अब तिनी टिक्दैनन्। अहिले दिनदिनै बन्द भइरहेछ नि त, पत्रकारहरू पलायन भइरहेका छन्। कारण नयाँ यो डिजिटल पत्रकारिता आजको आवश्यकता हो। त्यो डिजिटल पत्रकारितालाई कसरी प्रयोग गर्ने भन्ने कुरा पत्रिकाले पनि चाहिँ सोच्न जरुरी छ, एफएमले पनि सोच्न जरुरी छ, योजना बनाउन जरुरी छ, टेलिभिजनले पनि योजना बनाउन जरुरी छ। जसले आफूलाई डिजिटल यो फोरमभित्र चाहिँ अब्बल बनाउन सक्यो त्यही चाहिँ सञ्चार माध्यमहरू टिक्ने हो। त्यो मानेमा एकातिर फेरि डिजिटल पत्रकारिता हाबी त भइसकेको छ, तर हामीले यसलाई विश्वसनीय बनाउन सकेका छैनौँ। आज पनि अब यो साँच्चै भन्दा यो समाचार हो कि होइन भन्ने सवालमा पत्रिकै पढ्नुपर्छ क्या फेरि, किनभने अब जे लेखे पनि भएको छ फेरि। हात हातमा सञ्चार त आयो, मोबाइल त आयो, एकातिर नागरिक पत्रकारिता पनि सुरु भइसकेको छ होइन। एकातिर हामीले अघि साथीहरूले भने जस्तो मसँग भएको मोबाइलमा मैले सबै खाले पत्रकारिता गर्न सक्छु, तर त्यसलाई विश्वसनीय बनाउने सवालमा अझै पनि हामी चुकिरहेका छौँ। किनभने अहिले एआईले चाह्यो भने सबिन प्रियसनले कस्तो भाषण गर्छ भन्ने कुरा त्यही उहीँ बनाइदिन्छ क्या मोबाइल। अब त्यसले भाषण गराउँदाखेरि त अब सबै त अहिले मै बोले जस्तो त नहोला नि त, केही त फेक कुराहरू पनि होला नि त त्यहाँ। हो, यस्ता यस्ता कारणहरूले गर्दाखेरि अब त्यो के अरे अहिलेको यो नयाँ प्रविधि सहितको डिजिटल पत्रकारितालाई समाजले अझै पूर्ण रूपले विश्वास मानेको छैन। तसर्थ त्यो विश्वास कतिखेर मान्ने हुन्छ भने हामीले पूर्ण रूपले जति बेला अब यो पत्रकारिताका सबै आयामहरूलाई हामीले समात्छौँ, आचार संहिताहरूलाई पालना गरेर डिजिटल पत्रकारिता हामीले गर्न सुरु गर्छौँ, अनि मात्रै समाजले चाहिँ त्यसलाई विश्वास मान्छ। र भोलिका दिनहरूमा सिङ्गो नेपाललाई डिजिटल बनाउने भनेर चाहिँ सरकार लागिरहेको समयमा स्वाभाविक रूपमा हाम्रो पत्रकारिता पनि डिजिटल नै हुन्छ, अब हुनुपर्छ, समयको माग पनि हो त्यो। अब म पत्रकारिता लेखेर सुरु गरेँ, पत्रिकाबाट सुरु गरेँ, म युगपथमै काम गरेर चाहिँ आफ्नो पत्रकारिता सुरु गरेँ। आज गणतन्त्रमा होला, तर अब डिजिटल पत्रकारिता सुरु भयो, गणतन्त्र त बन्द हुन्छ भनेर पिर मानेर हुन्छ र रोएर हुन्छ र अब कसरी नयाँ तरिकाले अगाडि बढ्ने भन्ने कुराहरू सिक्नु पर्यो नि त। 20 वर्ष अगाडि पत्रकारिता सुरु गरेको मान्छेले आज सबैलाई जितिसक्यो के सबिन प्रियासनले पत्रकारितामा कसरी चाहिँ त्यहाँ अगाडि आयो होला भन्ने कुरा त चाहिँ केही न केही त गर्ने होला नि, खाइ नखाइ। अघि हुटहुटी भन्दै भन्नुहुन्थ्यो नि के अरे अग्रजहरूले, म त अझै यो प्रेस सेन्टरले आज पत्रकारिता तालिम गर्दैछ यो घोराइले, अब यो चाहिँ प्रेस चौतारी र प्रेस सेन्टर एउटै भए बेलामा करिब 2-3 वर्षसम्म त यो दुईटै सङ्गठनको अध्यक्ष भएर, लुम्बिनी प्रदेशकै अध्यक्ष भएर सबै साथीहरूलाई चाहिँ ह्यान्डल गरेको मान्छे पनि हो। त्यो मानेमा अलिअलि भए पनि अधिकार छ संस्थागत रूपमा, सिकाएको छु नि त हिजो आफू बसेको बेलामा, होइन दाइ त्यही त होला भन्न पाइयो नि होइन। त्यसले गर्दाखेरि भन्न खोजे जति बेला मैले आफूले पढेको विषय छोडिकन पूर्ण रूपले छोडेर 61 सालमा पूर्ण रूपले छोडेर पत्रकारितामा पहिलो पाइला राख्ने यस्तै गरिकन, तालिम पनि पाएको थिएन, फेरि तालिममा पनि होइन, पहिलो पाइला पत्रकारितामा राख्ने बेलामा सबैलाई केही समयमा नै जित्छु भनेर राखेको मैले, सबैभन्दा ठुलो मान्छे हुन्छु भनेर। अब त्यसको 61 सालमा पत्रकारिता सुरु गर्ने मान्छे 64 सालमा त पत्रकार महासङ्घको सचिव भइसकेको थिएँ क्या। 3 वर्षमा हेर्नुहोस् त, पत्रकारिता साधारण सदस्य पनि पाएको थिएन, पत्रकारिता सुरु गरेको थिएन, तर पत्रकार महासङ्घको अध्यक्ष अबको केही वर्षमा हुन्छु भनेर पहिलो दिनै सोचे क्या। भनेपछि अब के के गर्ने हो, लागेपछि हुन्छ, मलाई पनि जित्नुहुन्छ भोलि तपाईँहरूले, तर भित्रबाट आज चाहिँ कुनै समस्या आयो भनेपछि मैले चाहिँ यसमा पैसा कमाइन, खान पाइनँ भन्दाखेरि आत्तिनु चाहिँ हुन्न।
कसैलाई नराम्रो पनि नसोच्नुहोस्, कसैले असहयोग गर्छ भने पनि मनमा ठिकै छ बाबु, आज तैँले असहयोग गरिस्, भोलि तैँलाई सिकाउने बन्छु भन्ने भन्नुहोस् के। अनि बल्ल तपाईँले प्रगति गर्नुहुन्छ, अनि बल्ल अझै राम्रो गर्नुहुन्छ, अनि बल्ल पत्रकारिताको माध्यमबाट समाज बनाउन सक्नुहुन्छ। किनभने डाक्टर पढ्नको लागि करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, इन्जिनियर बन्नको लागि चाहिँ लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, अनि मात्रै चाहिँ कति वर्षपछि डाक्टर इन्जिनियर बनिन्छ नि त। आज पत्रकारिताको भर्खरै चाहिँ कसले सुरु गर्नुभयो होला, कसै कोही आउँदै हुनुहुन्छ। आजको अब 1-2 वर्षसम्म चाहिँ पैसा कमाइएला नकमाइएला, यो मेरो सिकाइको विषय हो। मैले आज पढिरहेको छु, पत्रकारितामा मैले के गर्नुपर्छ भन्ने किसिमले आउनुहोस्। म दाबीका साथ के भन्छु भने इमान्दारीपूर्वक तपाईँहरू यो सोचेर अगाडि बढ्नुभयो भने 2 वर्षभित्रमा सबिन प्रियासनलाई पनि जित्ने पत्रकार बन्नुहुन्छ क्या तपाईँहरू। किनभने हिजो त अझ अप्ठ्यारो स्थिति थियो नि त, आज नयाँ नयाँ चाहिँ यो डिजिटल पत्रकारिताले त यति चाहिँ समाजमा चाहिँ स्थापित गर्नुको लागि चाहिँ यति सजिलो बनाइदिन्छ कि अब त्यसको लेखाजोखा गरेर साध्य छैन। फेरि अन्तिममा आउने पत्रकार महासङ्घ नै हो, त्यो बारेमा राम्रो तरिकाले अगाडि बढ्नुहोस्। पत्रकार महासङ्घको भोलि कसरी साधारण सदस्य बन्ने, भोलि कसरी कार्य समितिमा आउने भन्ने कुराहरू पनि तपाईँको सक्रियताले चाहिँ त्यसले निर्धारण गर्ने कुरा हो। र मैले अघि भनिहालेँ, राम्रो तरिकाले गर्नुभयो भने आज भोलि घरै बसेर पनि मोबाइलबाट पनि महिनामा 2-3 लाख रुपियाँ भर्खरै पत्रकारिता गरिरहेका मान्छेले पनि कमाउन सुरु गरेका छन्। तर कसरी कमाउने, कसरी त्यसलाई दीर्घकालीन बनाउने भन्ने कुरा त आफूमा पनि निर्धारण गर्ने कुरा हो नि त। तसर्थ अझ तपाईँहरू आत्तिनु पर्दैन। हामी यही मध्येको हामी पनि अझै राम्रा राम्रा ठाउँमा पुग्छौँ भोलिका दिनहरूमा। हामी त्यहाँबाट पनि यो पत्रकारितालाई चाहिँ कसरी टिकाउन सकिन्छ, बिकाउन सकिन्छ भन्ने सवालमा हाम्रो तर्फबाट पनि योजना आउनेछ। तसर्थ अब पत्रकारिताले नै मलाई हरेक ठाउँमा लगिरहेका कारणले यो नेपाली पत्रकारितालाई, दाङको पत्रकारितालाई, यहाँका पत्रकार साथीहरूलाई कसरी टिकाउनुपर्छ भन्ने सवालमा म आफू जुनसुकै ठाउँमा जाउँला, त्योबाट चाहिँ मैले अहिलेसम्मै नभएको चाहिँ गतिलो योजनाहरू चाहिँ बनाउनेछु। किनभने हरेक ठाउँमा चाहिँ केही न केही नयाँ गरिरहेका कारण अब यो पत्रकारिता क्षेत्रलाई पनि, पत्रकार साथीहरूलाई पनि कसरी राम्रो बनाउन सकिन्छ भन्ने कोणबाट हामीले केही अभियानहरू पनि चलाउन खोजिरहेका छौँ। म तसर्थ फेरि पनि पत्रकार महासङ्घको तर्फबाट आज जति पनि यो तालिममा सहभागी हुनुभएको छ सबै साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। भोलिका दिनहरूमा तपाईँहरूको कलम हाम्रो सफलताको कथा लेख्नको लागि चाहिँ प्रयोग होस् र यो समाजलाई चाहिँ रूपान्तरण गर्नको लागि प्रयोग होस्। यो अहिलेको समाजलाई, अहिलेको नेपाललाई, यो परनिर्भर अर्थतन्त्रमा जगडिएको नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा कसरी रूपान्तरण गर्न सकिन्छ र मुलुकलाई समृद्धिको उचाइमा कसरी लग्न सकिन्छ र अबको 17 वर्षभित्रमा नेपाललाई पूर्ण रूपले कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कोणबाट अब तपाईँहरूले चाहिँ आफ्नो पत्रकारिता गर्नुहोस्। त्यही किसिमले चाहिँ आफ्ना कलमहरू चलाउनुहोस्, आफ्ना चाहिँ जे जे तपाईँले उत्पादन गर्नुहुन्छ समाजमा त्यसलाई सम्प्रेषण गर्नुहोस् र डिजिटल पत्रकारितालाई पूर्ण रूपले प्रयोग गर्नुहोस् भन्ने भनाइ राख्दै यो तालिमको शुभकामना दिँदै आफ्नो भनाइ विशेष धन्यवाद, नमस्कार।